ओहो ओहो ए मामा, के छ, सन्चै हुनुहुन्छ नि? हाम्रो उहाँ चाहिँ रिदोर्ची शेर्पा, रिदोर्ची शेर्पा होइन तपाईँको नाम? रिदोर्ची शेर्पा हुनुहुन्छ उहाँ चाहिँ। नागरिकतामा रिदोर्ची शेर्पा। बिहे त गरिसक्नु भयो नि तपाईँले? नाति नाति नै भइसक्यो। छोराहरू कतिजना भयो हाम्रो मामाको, तपाईँको? छोरा दुई भाइ, छोरी तीन बहिनी। लगभग। यहाँ चाहिँ
भइहाल्यो।
लडेर। ठिक छ नि हौ मामाश्री, पेसा यही।
कहाँ भेटेर लगेछ है?
खोइ।
कि घरमै आएछ?
होइन है, उता भण्डारतिर होला।
त्यसो भए अब उमेशहरूको घरको चामलले आगा तेरो गयो कि
हो।
अनि यो माथि मलको पोथीको बिरुवा लगेर उ पर पानी कुवा जस्तो मुनि राख्नु।
ए।
यो हाम्रो घरको हो, यो मलाई चिन्छु।
कि यो
हुन्छ यसमा?
पर पानी धारामा जस्तो मुनि के पुरा राखेको तिमीहरूले?
के राख्छ मम्मी?
दुईटा बाउलीको भोट पर यता पानी राख्छ दुईटा। बस्न। कहिले दिएको? ल्याउँछ, ल्याउँछ।
ल्याउँछ ल्याउँछ, हाम्रो घरकै अकबरे खोर्सानी भयो। ए, म त चिनिहाल्छु। दुई दिरी खोर्सानी, दुईटा कति बिरुवा। ए बाबा, यस्तो रातो खोर्सानी बजारमै पो छ भन्दै ल्याएको त।
को हो? हे आँगाहरू।
यो बिरालोलाई खिच्नु। यो बिरालोलाई खिच्नु ल। यो बिरालोलाई खिच्नु रे। पूर्वले यो सारी लाग्छ।
गहुँ कोसो हो, गहुँ कोसो।
काम्रो हालिसक्नुभयो?
हालिसकेको है।
एक आँटी।
के बिजाउनु पऱ्यो अब एकचोटि।
के गर्ने हो चोया चाहिँ?
त्यसलाई।
ए, डोकोलाई? ए, पिँध लाउने।
उमेशको मम्मी आयो भने यहाँनिर जमानामा त देखेको थिएँ। बारी बोक्ने। कता कता के के राम्रो राम्रो छ त्यता यता घुम्नु पायो। अहिले आफूले देख्यो भने मलाई भिजेर राखेको छ। म त बोलाएर आफ्नो काम गरेर राखेको। पछि त सुन्तलाको त्यो मुचेको छोरा जन्मेको, बिहा गरेपछि कोसेली बोक्ने मै हो।
ए, कोसेली बोक्ने नै।
पछि लास्टसम्म।
अहिले जमानामा त ऊ माथि नौले डाँडाको खेर काइँलो बुढो क्या। त्यो बुढो अहिले 8 दिनसम्म तिनीहरूले चाहिँ कति महिना, त्यो मान्छेहरूले कति वर्षसम्म लै जात। अहिले त्यो चलायो भने लास्ट बार चलाउनु उखो नै छ नि। हो। के नि? हो। त्यस्तो के?